3.5 घन्टा लामो फिल्म पुष्पा 2लाई यो छोटो भिडियोमा लिएर आएको छु। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ, तर स्पोइलर भने तपाईहरुलाई दिने छैन। सो यो भिडियोलाई पुरै हेरेर पनि तपाईले फुल मुभीलाई इन्जोय गर्न सक्नुहुनेछ।
वाइल्ड फायर है।
2021मा आएको पुष्पा द राइजको सेकेन्ड पार्टको रूपमा आएको छ पुष्पा 2 the rule. The rule भन्ने बित्तिकै हामीले बुझ्न सक्छौँ कि पुष्पाले यो मुभीमा फुल राज गर्नेछन्। अर्थात् यो मुभीको जुन टाइटल दिइएको छ त्यो टाइटललाई फिल्मले पुरै जस्टिफाई गरिदिएको छ। पुष्पाले स्टार्ट टु इन्डसम्म राज गर्छन्, त्यो पनि पर्दामा मात्रै होइन, दर्शकको मनमा पनि। 3 वर्ष अगाडिको पुष्पाको कहानी त तपाईँलाई पक्कै याद छ होला। कहानी पुरै याद नभए पनि एउटा डायलग त पक्कै याद छ,
पुष्पराज मैं झुकेगा नहीं साला।
यही स्वाग, यही डायलग, यसैलाई बुस्ट गरिएको छ पुष्पा 2मा। सुरुको मुभीमा पुष्पा एउटा सामान्य बन्चरो बोकेर हिँड्ने मजदुर मात्रै थिए, त्यो पनि रक्तचन्दनको लकडी काट्ने। तर पार्ट 2 सम्म आइपुग्दा पुष्पा फेरिएको छ पुरै, मतलब ऊ एकदमै रिच भएको छ। रक्तचन्दनको स्मग्लिङ गर्ने सिन्डिकेटको पनि ऊ अध्यक्ष बनिसकेको छ। अल्लु अर्जुन र फहाद फासिलको अभिनयले पुरै मुभीलाई काँधमा हालेको छ। फर्स्ट पार्टको इन्डिङतिर हामीले देखेका थियौँ पुष्पाले इन्सपेक्टर शेखावतको बेहाल गरिदिएका थिए। उनले पुरै कपडा उतारेर जलाइदिएका थिए। त्यसको रिभेन्ज लिन अब शेखावतले के के गर्छन् भन्ने ठुलो क्वेसन मार्कको एन्सर हो पुष्पा the rule, जसलाई डिपली बुझ्नका लागि तपाईँहरूले मुभी नै हेर्नुपर्ने हुन्छ। बदलाको आगोमा जलिरहेको इन्सपेक्टर शेखावतको इन्ट्री नै सुरुमा बबाल लाग्छ। त्यस पछाडि उसले रिभेन्ज लिनका लागि विभिन्न एक्टिभिटिजहरू गर्छ, त्यसमा पनि मजा आउँछ। अझ मजा त कतिखेर आउँछ भने उसले जति बेला कमेडीहरू गर्छ त्यस बेला सिटी बजाउन मन लाग्छ। भंवर सिंहको कमेडी स्टाइल र पुष्पाको स्वाग नै काफी छ दर्शकलाई ताली पिटाउनका लागि। भंवर सिंहले एक किसिमको डरको माहौल क्रिएट गर्छन्, त्यो पनि इन्ट्रेस्टिङ लाग्छ। अब कहानीको कुरा गर्नुपर्दा फर्स्ट पार्टबाटै जोडिएर आएकोले यसमा त्यस्तो खासै नयाँ नलागे पनि प्रेजेन्टेसन चाहिँ एकदमै दमदार लाग्छ। अर्थात् यो फिल्मको असली हिरो चाहिँ हामीले प्रेजेन्टेसनलाई पनि मान्न सक्छौँ। सानो सानो प्लटमा पनि यति मजाले डिटेलिङ गरिएको छ कि, यति मेहनत गरिएको छ कि हामी हेर्दा हेर्दै आँखा झिम्काउन पनि बिर्सिन्छौँ। कथा छोटो छ तर त्यसलाई देखाउने स्टाइल एकदम बढिया, मतलब 3.5 घन्टा बितेको हामीले पत्तै पाउँदैनौँ। खास गरी पुष्पा 2मा ट्रायङ्गुलर स्टोरी रहेको छ, रक्तचन्दन स्मग्लिङ, पोलिटिक्स र फ्यामिली म्याटर। रक्तचन्दन पक्राउ गर्नका लागि इन्सपेक्टर शेखावत एकदम ज्यान फालेर लागेको छ। अर्कोतिर सिन्डिकेट, एमएलए, सीएमवाला कहानी बेग्लै चलिरहेको छ। उता पत्नी श्रीवल्लीको कहानी बेग्लै चलिरहेको छ। दुनियाँसँग नझुक्ने पुष्पा श्रीवल्लीको प्रेममा झुक्न तयार छ। महिलामाथि दुर्व्यवहार गर्नेलाई पुष्पाले यस्तो स्वाद चखाउँछन् कि हेर्न एकदमै मजा आउँछ, आनन्द आउँछ। अर्को कहानी फर्स्ट पार्टबाटै जोडिएर आएको छ कि पुष्पालाई उनका दाइले आफ्नो भाइ स्वीकार्न मानिरहेका छैनन्। अरूका अगाडि पत्थर लाग्ने पुष्पा पनि फ्यामिली म्याटरमा भने अलिकति इमोसनल देखिन्छ। फिल्मले फ्यामिली इमोसनलाई पनि ठिकठाक स्पेस दिएको छ। फिल्ममा नेगेटिभ क्यारेक्टरमा रहेका दक्ष, मङ्गल सिनु, सीएम, पीएमहरूको अलग्गै स्टोरी चलिरहेको छ। यो फिल्ममा चाहिँ सीएमदेखि पीएमसम्म पनि कनेक्ट भएका छन् एज अ भिलेन क्यारेक्टर। फिल्ममा यति अनप्रिडिक्टेबल सिनहरू छ कि तपाईँको हरेक गेस फेल खान सक्छ। नेक्स्ट सिनमा के हुनेवाला छ तपाईँले अनुमान पनि लगाउन सक्नुहुन्न। डाइरेक्टर सुकुमारले दर्शकलाई यति धेरै चकमा दिन्छन् कि दर्शक हेरेको हेरै हुन्छन्। एक त सिन पनि यति धेरै बवाल छ कि काहीँ बोर हुने ठाउँ छैन। त्यसमा पनि पुलिस, पोलिटिक्स र पुष्पाको एउटा नझुक्नेवाला स्वागको खेल हेर्न एकदमै मजा आउँछ। फिल्ममा पटक पटक भंवर सिंहको जित हुन्छ, तर त्यस पछाडि आउने सिनमा भने सिटी पुग्न मन लाग्छ। पुष्पा मास कमर्सियल मुभी हो, त्यसकारण लार्जर देन लाइफवाला सिन त आउने नै भयो। अर्कोतिर जतिसुकै पावरफुल भए पनि उसँग भावना हुन्छ र दुःख पर्दा ऊ पनि रुन्छ भन्ने कुरालाई पनि फिल्ममा कनेक्ट गरिएको छ। डाइरेक्टर सुकुमारले एक्सन, कमेडी, रोमान्स र इमोसनलाई यति मजाले मिक्स गरेका छन् कि एउटा मिठो चिया जस्तै लाग्छ। अब लजिक सम्झिनु भयो भने चाहिँ चिया पिउँदाखेरि बेला बेला चियापत्ती जिब्रोमा परे जस्तै हुन्छ, त्यसलाई तपाईँले इग्नोर गर्न सक्नुहुन्छ। अब साउथ मुभी हो, मान्छेहरू हुनु अलिअलि स्वाभाविक नै हो, तर यो मुभीमा नेक्स्ट लेभलमा मान्छेहरू हुन्छन्। हात खुट्टा दुवै बाँधेर पनि फाइट खेलिरहेको देख्दा चाहिँ अलिकति अनरियलिस्टिक लाग्छ। अर्को एउटा खड्किने चिज चाहिँ जब पुष्पाले कालीको भेष लगाएर एउटा डान्स गरिसक्छन्, लगत्तै गीत आउँछ अङ्गारो से। ब्याक टु ब्याक गीत आउँदा अलिकति फिक्का फिल हुन्छ। बाँकी गीतको प्लेसमेन्ट यति मजाको छ, यति स्पेसिफिक छ कि हरेक गीतको एउटा रिजन छ, एउटा लजिक छ त्यो गीत आउनुमा। चाहे त्यो किसिक होस्, चाहे त्यो पुष्पा पुष्पा होस् अथवा फिलिङ्स भन्ने गीत नै, सब आफ्नो आफ्नो ठाउँमा फिट छ। म्युजिक वाइज पनि एकदमै मजा आउँछ गीतहरू सुन्न। अब लिरिक्सतिर ध्यान दिने हो भने चाहिँ अलिकति कमजोर पनि लाग्छ पहिलाको तुलनामा।
अनि जापानवाला सिन किन छ, के का लागि छ भन्ने कुराको कन्फ्युजन रह्यो। फिल्ममा सिनहरू पनि एकदमै बबाल लाग्छ, स्पेसली समुद्रमा बोटवाला सिन मलाई चाहिँ एकदमै मन पर्यो। यो पुष्पाले कालीमाताको भेष लिएको, त्यस्तै रक्तचन्दनको एउटा थाकमा उभिएको अनि हेलिकप्टरवाला सिन पनि एकदमै बवाल छ। यो मुभीलाई एकदमै कलरफुल मास मसाला फिल्म भन्न सक्छौँ। त्यसकारण यो चलचित्रलाई हामी सबैसँग, मतलब साथीसँग, परिवारसँग पनि बसेर इन्जोय गर्न सक्छौँ। फिल्ममा dialogue, dialogue delivery, body language अनि वेशभूषामा पनि एकदमै मजाले काम गरिएको छ। सबै पर्फेक्ट लाग्छन्। फिल्मलाई मेकर्सहरूले एउटा ब्रान्डिङका रूपमा पनि लगिरहेका छन्। जस्तो कि पुष्पा टाइटलमा पहिला एउटा रक्तचन्दनको छाप थियो भने अब यो मुभीमा आएर एउटा हातको छाप नै ब्रान्डिङ बन्दैछ। वाइल्ड फायर सरीवाला मोमेन्ट अनि हुक गर्दै एक्सन गरेको सिन, रब्बा रब्बा मारुङ्गावाला डायलग अनि बेल्ट मिलाउँदै हातमा चुरा बजाएको पनि यादगार छ। एउटा काँध उठाएर हिँडेको बडी ल्याङ्ग्वेज त छँदैछ। सानो सानो कुराहरूलाई पनि फिल्ममा पुरै फिल्मी तरिकाले देखाइएको छ। भिएफएक्स पनि हामीलाई एकदमै रियल लाग्छ। डान्स र एक्सन पुरै युनिक छ। अब कहानीकै मात्रै पछि लाग्ने हो भने चाहिँ यो फिल्ममा केही छैन, जम्मा जम्मी चोर पुलिस खेले जस्तो मात्रै छ। तर त्यही सानो सिन देखाउनका लागि यति मेहनत गरिएको देखिन्छ कि आँखा साँच्चै झिम्काउन मन लाग्दैन। झिम्काइहाल्दा केही मिसिङ हुन्छ कि जस्तो लाग्छ। लास्टमा एउटा कुराले चाहिँ अलिकति खल्लो बनाउँछ, किनकि क्लाइमेक्स सिन यो होला भन्ने नै लाग्दैन। त्यो सकिएपछि मात्रै हामीलाई थाहा हुन्छ कि त्यही क्लाइमेक्स थियो भनेर। किनभने दर्शकहरूको एक्सपेक्टेसन यति धेरै बढ्छ कि योभन्दा अझै खतरनाक सिन आउँछ होला भन्ने लाग्दा लाग्दै फिल्म सकिन्छ, द ऱ्याम्पेज भनेर पार्ट 3 ल्याउने एउटा घोषणासँगै। ओभरअल फिल्म राम्रो छ, इन्टरटेनिङ छ र तपाईँले फुल इन्जोय गर्न सक्नुहुन्छ। अझ फिल्म हेरिरहनेहरूलाई त यो फिल्म छुटाउनै हुँदैन भन्ने खालको छ। यो फिल्मलाई रेटिङ गर्नुपर्दा मेरो तर्फबाट पुरै 5मा 4.5 स्टार मिल्छ। यो मुभीमा अल्लु अर्जुनको यति बेस्ट एक्टिङ देख्न सकिन्छ कि एक्टिङमा होस्, एक्सनमा होस्, इमोसनमा होस् अथवा हरेक कुरामा यो मुभीमा उनले यति राम्रो अभिनय गरेका छन् कि तारिफ गरेर म थाक्दिनँ। रश्मिकाको पनि एक्टिङ एकदमै राम्रो छ। सो यो मुभीलाई इन्जोय गर्नुहोस्। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म एकराज प्रधान पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।